नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै रुकुम पूर्वबाट आक्रोश हुँदै पुष्पकमल दाहाल प्रचण्डलाई एकजना चेलीले यस्तो भनिन्। वासुदेव खोला र राप्ती खोलामा बेपत्ता भएका दुई बालकको खोजी आज बिहानैबाटै सुरु। बिरामी पर्न थाले जाजरकोटका पहिरो प्रभावित अस्पतालमा चिकित्सक छैनन्। सांसदहरूको गतिविधिमाथि प्रश्न उठेपछि रविले बोलाए मन्त्री सहित बैठक। चितवन वन कार्यालयद्वारा एक वर्षमा 45 अजिङ्गर उद्धार। मृत्युलाई जितेर जागिरमा नाम निकाल्ने सफल भएकै दिन बहिनी गुमाए। कर्णालीका मुख्यमन्त्री शाहीले आज विश्वासको मत लिने। 4 महिनादेखि काठमाडौँको माइतीघर मण्डलामा कैलालीकी दिपा उभिएरै धरनामा भन्छिन् कोठा खोज्दै। र जीवनभरको कमाइबाट ठहराइएको घर आँखा अगाडि नै पहिरोले ढलेपछि युवा रुँदै मिडियामा। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, थबाङ गाउँपालिका 5 उहाँको कोटल बरामा अघिल्लो बुधबार राति भएको विनाशकारी पहिरोबाट ज्यान गुमाएर निस्किएका स्थानीय 54 वर्षीय डुक पुन मगर अहिले आफै बिरामी परेका छन्। पहिरोपछि लगातार 2-3 दिनसम्म मृतक, घाइते तथा बेपत्ताको खोजी तथा उद्धारमा खटिएका उनी यति बेला शारीरिक रूपमा निकै कमजोर छन्। कमजोरीसँगै उनी टाइफाइडबाट ग्रस्त बन्न पुगेका छन्। थबाङ 5 नवाङ युवा निवासी पुन मगरले अहिले कोटलबारामा रहेको स्वास्थ्य चौकीमा उपचार गराइरहेका छन्। पहिरोबाट जोगिन, पहिरोमा फँसेकाको शव निकाल्न र शव पहिचान एन्ड व्यवस्थापनमा खटिएका बेलादेखि नै उनी ज्वरो आएको महसुस गर्दै आएका थिए। उनी भन्छन्, साउन 27 गतेको त्यो कहाली लाग्दो साँझमा म कोटलबारामा थिएँ। पहिरो जाँदाको अवस्था नजिकैबाट देखेँ अनि भोगेँ। पहिरोबाट भागेर ज्यान त जोगाएँ, तर धेरैलाई जोगाउन सकिनँ। उनी त्यस अत्यास लाग्दो घटनाको बताउँछन्। एकातिर भारी वर्षा, अर्कोतिर ठुलो डरलाग्दो आवाजसहितको पहिरो विख्यात आफ्नै ज्यान जोगाउन मात्र भ्याइयो। पहिरोपछि पानीमा भिजेर उनी र उनीसहितको टोली निरन्तर उद्धारमा खटिरह्यो। यसरी निरन्तर खोज तथा उद्धारमा सहभागी भइरहँदा आफ्नो स्वास्थ्य अवस्थाबारे कसैले वास्ता पनि गरेनन्। उनले पनि पहिरोमा पुरिएका घरहरूको मुनि पुगेर शवको खोजतलास गर्ने, शव निकाल्ने र बाँचेकाहरूलाई सही सलामत सुरक्षित वासस्थानको व्यवस्थापन गर्न काम प्राथमिकताका साथ गरिरहे। यसबीच पहिरो खसेको कैयौँ दिनसम्म ठुलो झरी परिरह्यो। डुक पुनसहित धेरै उद्धारकर्ताले लामो समयसम्म भिज्दै उद्धारमा खटिने काम गरे। कतिपय अवस्थामा उनीहरूले नियमित खाना तथा खाजा खान समेत भ्याएनन्। त्यस क्रममा भोक टार्न जङ्क फुड समेत खानु परेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा सरकार र पार्टीका सांसदहरूबीच नै असमझदारी देखिन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज मन्त्रीहरूसहित राखेर अन्तर्क्रिया गर्ने भएको छ। बुधबार बिहान 11 बजे संसदीय दलको कार्यालयमा हुने अन्तर्क्रियामा पार्टी सभापति रवि लामिछाने उनीहरूलाई निर्देशन दिनेछन्।
बैठकमा पछिल्लो समय सरकार र पार्टीका सांसदहरूबीच बढिरहेको असमझदारी लगायतका गतिविधिमाथि समीक्षा हुने एक नेताले बताएका छन्। एक नेताका अनुसार संसदीय अनुसन्धानको विषयमा प्रश्न उठेका सांसदहरूलाई सचेत गराइने छ। सांसदहरूले संसदमा बोल्ने भाषा, सार्वजनिक गतिविधि समेत अमर्यादित हुनुपर्नेमा त्यसमा ख्याल नगर्न प्रविधि बढेकाले रासोपाभित्र असमझदारी बढेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेपछि सांसद आशिका तामाङले पुनः प्रश्न गर्न खोजेकी थिइन्। तर सभामुख बीपी अर्यालले उनलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्न सचेत गराए। सभामुख अर्यालले बोल्न समय नदिएपछि सांसद तामाङ संसद बैठक छाडेर बाहिरिएकी थिइन्। त्यस्तै दर्शकबिन, कैलालीको दिपा नेपाली गएको 4 महिना अर्थात् 122 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा उभिएर धरना दिइरहेकी छन्। उनी सरकारसँग कुनै व्यक्तिगत सुविधा मागिरहेकी छैनन्। उनको माग छ जातकै आधारमा मानिसलाई घरबाट निकाल्ने, कोठा नदिने र अपमान गर्ने समाजमा कानुन स्पष्ट र बलियो कहिले बनाउने। 4 महिनादेखि सहर र सरकारलाई व्यङ्ग्य गरिरहेका दिपाका प्रश्नबाट धेरैको मन पग्लिएको छ। उनीहरू दिपासँगै आन्दोलनलाई समर्थन गर्न सरकारमा आएका छन्, तर सरकारले दिपाका प्रश्न अझै सुनेको छैन। स्तनकोतनको सर्टिफिकेट हातमा लिएको युवा सडकमा उभिएर किन प्रश्न खोज्दैछ, यति सोध्ने नैतिक जिम्मेवारी समेत सरकारको निर्वाह गरेको देखिँदैन। माइतीघर मण्डलामा उभिएरै धरना दिइरहेको दिपाको समूहमा अभियन्ता सञ्जीव कार्की सुरुदेखि नै निरन्तर रहेका छन्। यस समूहमा कुनै दिन 5 जना त कुनै दिन 7 जनासम्म र कहिलेकाहीँ यसभन्दा बढी पनि उभिएरै धरना दिइरहेको भेटिएको छ। जारी आन्दोलनपछि सरकारले संवेदनशीलता नदेखाएको दिपाको गुनासो छ। शान्तिपूर्ण रूपमा उठाइएको मागलाई सम्बोधनको आश्वासन दिने तर ठोस निर्णय नगर्ने प्रविधिले आन्दोलनकारीहरूमा निराशा बढाएको दिपा बताउँछिन्। सडकमा उठेको आवाजलाई सुन्नुपर्ने जिम्मेवारी सरकारको भए पनि जाति विभेदलाई राज्यले गम्भीर सामाजिक समस्याका रूपमा लिन नसकेको उनको बुझाइ छ। यो आन्दोलन केवल दलित समुदायका लागि कानुन सम्बोधनको माग होइन। काठमाडौँमा कोठा खोज्ने विद्यार्थी, रोजगारीका लागि आउने युवा वा सामान्य जीवन बिताउन चाहने नागरिकले आफ्नो थर र जातकै कारण अपमानित हुनुपर्ने अवस्थाको अन्त्य यसको मूल उद्देश्य हो, दिपा भन्छन्। त्यसैले सरकार र गैरदलित समुदायले पनि यसलाई मानव अधिकार र समानताको सवालका रूपमा बुझ्न उनको आग्रह रहेको छ। त्यस्तै दर्शकबिन, कर्णालीका मुख्यमन्त्री मङ्गलबहादुर शाहीले बुधबार आज विश्वासको मत लिँदैछन्। त्यसका लागि प्रदेशको सभा बैठक आज दिउँसो ठिक 3 बजेका लागि बोलाइएको छ। मुख्यमन्त्री शाहीले विश्वासको मत लिने तयारी गरे पनि मन्त्रीमण्डल विस्तारको काम अनिर्णयको बन्दी जस्तै बनेको छ। साउन 12 गते नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका उनले 23 दिन बितिसक्दा मन्त्रीमण्डलमा एकजना सदस्य पनि नियुक्त गर्न सकेका छैनन्। विशेष गरी सत्ता साझेदार दुई दलबीच मन्त्रालयको सङ्ख्यामा 4-3 को हिसाब मिले पनि शक्तिशाली मन्त्रालय लिनेबारे कुरा नमिलेको भनिएको छ। यद्यपि यो विषयमा पनि दुई दलबीच निर्णायक वार्ता हुने गरेको छैन। सरकार विस्तार नहुँदा सरकार नै चलायमान हुन सकेको छैन। त्यस्तै दर्शकबिन, रुकुम पूर्वको भूमि गाउँपालिका 9 चुनबाङ स्थित दोमै खोलाको भत्किएको पुल देखाउँदै 15 वर्षीय सदिच्छा ओलीले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सम्बोधन गर्दै बनाइएको भिडियो सामाजिक सञ्जालमा चर्चित बनेको छ। हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हाम्रो यहाँ पुल रुकुमबाट चुनाव पूर्व रुकुमबाट चुनाव जितेर मात्रै जानुभयो। यहाँ पुलको हाल हेर्नुस्, यस्तो छ, भाँचिएर हामी खोलामा तरेर जानुपर्छ। गाई बाछालाई बगाउन सक्छ, हामी मान्छेलाई पनि बगाउन सक्छ। बच्चाहरू यहाँबाट स्कुल आवात जावत समेत गर्छन्, तिनीहरूलाई पनि बगाउन सक्छ। त्यही भएर यहाँ पुल बनाइदिनु पर्यो, उनले भिडियोमा भनेकी छन्।
आइतबार साँझ करिब 8 बजे फेसबुकमा पोस्ट गरिएको भिडियो भाइरल बनेको छ। भिडियोमा प्रतिक्रिया र कमेन्ट गर्नेहरूको सङ्ख्या नै निकै धेरै रहेको छ। सदिच्छाले आफ्नो गाउँ नजिकै रहेको दोमै खोलाको पुल 2 महिना अघि भत्किए पनि अहिलेसम्म मर्मत हुन नसकेको भन्दै समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न भिडियो बनाएकी छन्। भूमे गाउँपालिकाका 9 कि 15 वर्षीय उनी गाउँबाट करिब 1 घण्टाको दूरीमा रहेको गैरी गाउँ स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छिन्। विशेष गरी बर्खाको समयमा खोलामा पानीको बहाव बढ्दा जोखिम थपिने गरेको र यही बाटोबाट विद्यालय जाने बालबालिका समेत आवाजावत गर्ने भएकाले कुनै अप्रिय घटना हुनु अघि नै पुल निर्माण वा मर्मत गर्नुपर्ने उनको माग रहेको छ। उनको यो भिडियोले स्थानीय समस्यालाई राष्ट्रिय बहसमा ल्याइदिएको र निर्वाचन जितेपछि आफ्नो क्षेत्रमा कम आउने नेताहरूलाई दबाब दिएको उनका प्रशंसकहरूले बताएका छन्। 15 वर्षीय किशोरले सामाजिक सञ्जाल मार्फत उठाएको पुलको विषयले सम्बन्धित निकायलाई तत्काल ध्यान दिनुपर्ने दबाब समेत सिर्जना भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।